राजा ल्याउँ, देश बचाउँ। गणतन्त्र मुर्दाबाद भन्यो भने 25 वर्ष जेल हाल्छु भन्ने सरकारलाई म यहीँबाट तपाईँहरूमा चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। कति 100 वर्ष जेल हाल्ने मलाई सक्छ सरकारले, बालेन सरकारले आहुति दिन तयार छन्, जेलको कुरै छोडिदिनु। जति पनि यो आन्दोलन विद्रोह भएको छ यो गणतन्त्र फाल्नको लागि भएको छ। हिजो तिनकुनेको घटनादेखि हेर्ने हो भने, बल्खुमा गरेको दुर्गा प्रसाईको कार्यक्रमदेखि हेर्ने हो भने, राज संस्थाको पक्षमा देखिएका जनताको शक्तिशाली विस्फोट कार्यक्रमहरू सरकार विरुद्ध मात्रै थिएन, व्यवस्था विरुद्धको कार्यक्रम हो। त्यसैबाट उब्जिएको जेनजी आन्दोलन हो। त्यो जेनजी युवाहरू व्यवस्था विरोधी थिए, जेनजी युवाहरू नेपालमा राजा चाहन्थे। केही केही अगुवाहरूले राजाको विषयमा नबोल्दा करोडौँ जनताले राजा नचाहेको त होइन नि। त्यसैले हामीले के भनिरहेछौँ, यो देशमा अहिले खाँचो राज संस्थाको, राजाको, भागेको राष्ट्रपति। र अहिले त फेरि दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने कुरा पनि आएको छ। दरबार हत्याकाण्डको छानबिन गर्ने कुरा सरकारले अगाडि बढाउने बित्तिकै तत्कालीन समयमा त अहिलेको हाल राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त अस्ति नै राजीनामा दिनुपर्थ्यो। के आधारमा राष्ट्रपतिको कुर्सीमा टाँसेर बस्नु भएको छ? उहाँलाई यति सत्ताको प्यारो छ कि जेनजी आन्दोलनले लहर्दा पनि फेरि आएर टाँसिनु भयो। त्यत्र अब नेपालको राष्ट्रपति भने त यो व्यवस्थाले अभिभावक बनाएको, त्यत्र युवाहरू गोली खाएर मरिरहेछन्। एकजना युवाको पक्षमा अथवा त्यो युवाहरू मार्नुहुन्न भनेर एउटा अभिभावकको हैसियतमा राष्ट्रपतिबाट एउटा पत्र जारी पनि भएन। जनता मारा राष्ट्रपति, भागेको राष्ट्रपति, बालेन सरकारले त पहिलो क्याबिनेटले खारेज गर्नुपर्थ्यो। यो देशमा राष्ट्रपति व्यवस्था फेल भइसक्यो। दलले सिफारिस गरेको राष्ट्रपति कोही भाग्ने, कोही फेरि पार्टीमै फर्किने। त्यसकारणले यो राष्ट्रपतीय व्यवस्थामा यो देशलाई थप ऋणमा पुर्याउने र देशको स्वाभिमान गिराउने, नेपालको अस्तित्वलाई मेटाउने मात्रै काम भएको कारणले चाहिँ यो राष्ट्रपति भइसकेपछि नागरिकता बेच्ने, गुन्डाहरू छुटाउने, भाग्ने, दलमै फर्किने, दलको चाकरी गर्ने, दलको सदस्य बोक्ने यो राष्ट्रपति सिस्टम कुनै पनि हालतमा फाल्नुपर्छ, खारेज गर्नुपर्छ। नफालेसम्म हाम्रो आन्दोलन जारी छ। हामीसँग हजारौँ लाखौँ करोडौँ जनता जोडिने क्रम जारी छ। अहिले हामी यो बर्खाको समयमा श्री 5 ज्ञानेन्द्र सरकारको 80औँ शुभ जन्मोत्सव, अब बालेन शाह पनि त राजाकै जनता हो नि, अहिले भएको राष्ट्रपति पनि राजाकै जनता हो। हिजोको त्यो इतिहासलाई हामीले बिर्सिनुहुन्न। इतिहासलाई साक्षी राखेर त्यो इतिहासलाई सम्मान गरेर बल्ल यो देशमा सुशासन कायम हुन सक्छ, यो देश बन्न सक्छ। हिजो राजाले असफल मानेका दलका नेताहरू त झन् झन् असफल हुँदै भ्रष्टाचारीमा चाहिँ कलङ्कित भएको त देखियो। त्यस कारणले दलले गरेको भ्रष्टाचार, दलको नेताहरूले गरेका अपराध जनतालाई सहिए छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यही अपराध नहोला भन्ने के ग्यारेन्टी छ? अहिले जुन ठाउँ ठाउँमा अधिवेशनमा, महाधिवेशनमा त्यो सत्ताको लुच्चाचुडी त्यहाँ सुरु भएको छ। त्यसकारणले पदको लागि मात्रै डुबुल्की मार्ने र लडाइँ गर्ने प्रवृत्ति नयाँ पार्टीमा पनि देखा परेको छ। यो मौलाएर नजाओस् र घन्टी पार्टीको सिद्धान्त भनेकै राजासहितको प्रजातन्त्र हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा भनेकै सङ्घीयता खारेज गर्ने, हिन्दू अधिराज्य कायम गर्ने हुनुपर्छ। अब त्यो मुद्दा राप्रपाले मात्रै बोक्नुपर्छ भन्ने छैन, राजा सबैको साझा हो। त्यो मुद्दा अहिले 182 सिट जनताले दिएर पठाएको छन्। काम गर, देशमा राजा फर्का, हिन्दू राष्ट्र फर्का, देश बना, भ्रष्टाचारलाई जेल हाल, सुशासन कायम गर, युवाहरूलाई स्वदेश फर्का। तर यो कुराहरूलाई व्यवस्था नगरियोस्। सडकमा अझै पनि लाखौँ जनता राजाको पक्षमा आउन तयार छ। यो नयाँ सरकारले पाएको मत अनुसार यसले केही गर्ला नि भनेर हामी पनि केही समय होल्ड भएर हेरेर बसेका छौँ। 23 गते हामीले श्री 5 ज्ञानेन्द्र सरकारको 80औँ शुभ जन्मोत्सवको उपलक्ष्यमा त्यहाँ रत्नपार्कबाट हामीले हस्ताक्षर सङ्कलन, भागेको राष्ट्रपति कि राजा, जनताको मतलाई त्यो रत्नपार्कबाट कलेक्सन गर्ने, त्यो जनताको मत संसारभरि देखाउने त्यो अभियान सुरु गर्दैछौँ। यसलाई हामी देशैभरि लान्छौँ। यसमा सम्पूर्ण जनता जोडिनु हुन म अनुरोध गर्न चाहन्छु। श्री 5 ज्ञानेन्द्र सरकारको यसपालिको जन्मोत्सव निर्मल निवासमा नहुने भएको कारणले, किन नहुने भन्दा नि यो देशमा त 80 जना युवाहरूले शहादत प्राप्त गरेका छन्। एक वर्षसम्म त जुठै लाग्छ। जुठोमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले त्यो उत्सवको कार्यक्रम नगरेको जहाँसम्म हामीले त्यो खबर पाएका छौँ। त्यसकारणले मानव सरकारको दीर्घायुको लागि र अति शीघ्र गति आरोहणको कामना गर्दै हामीले चाहिँ जनताले नागरिक स्तरबाट जनताले रुचाएको राजाको जन्मोत्सव सकिन्छ भने चोकी पछि गरौँ, घरै पछि गरौँ र आसपास नजिकमा रहेका आम जनसमुदायहरू अब खुम्चिएर अब पनि राजाको विषयमा डराएर नबोल्ने कामलाई अन्त्य गरौँ। खुल्नु सबैजना अब राजाको पक्षमा राष्ट्रिय झन्डा बोकेर, राजा सबैको साझा हो, राजा कसै एउटा व्यक्ति समूह पार्टीको हुँदैन। नेपालको राज संस्थाको त्यो इतिहास छ, त्यसलाई निरन्तरता हाल श्री 5 ज्ञानेन्द्र सरकार पनि दिइबक्सेका कारणले चाहिँ ज्ञानेन्द्र सरकारको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि र अति शीघ्र गद्दी आरोहणको कामनाको लागि गरिने जन्मोत्सव कार्यक्रममा चाहिँ आम जनसमुदायलाई चाहिँ जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उक्त दिन हामी हस्ताक्षर सङ्कलनको शुभारम्भ पनि गर्दैछौँ। 11 बजीदेखि रत्नपार्कमा हस्ताक्षर सङ्कलन हुन्छ। हाम्रो कार्यक्रम चाहिँ 1:30 बजीदेखि 2 बजी सुरु हुन्छ रत्नपार्कमा।
सबै जनता काठमाडौँ उपत्यकामा बसोबास गर्नुहुने उक्त कार्यक्रममा सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। राजा सबैको साझा, राजा ल्याउँ, देश बचाउँ र गणतन्त्र मुर्दाबाद भन्यो भने 25 वर्ष जेल हाल्छु भन्ने सरकारलाई म यहीँबाट तपाईँहरूमा चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। कति 100 वर्ष जेल हाल्ने मलाई? बालेन सरकार यो चाहिँ एमाले कङ्ग्रेस माओवादी भन्दा फरक छ भन्ने कुरा जनतालाई अनुभूति हुन जरुरी छ। यो पनि उही गणतान्त्रिक सरकारको आपराधिक बाटोमा गयो भने त 182 सिट जनताले त्यतिकै दिएका होइनन्। यो जनताले चाह्यो भने यसलाई खोज्न पनि सक्छ। 4-5 वर्षको जुन अवधिको कुरा छ, जनताले चाह्यो भने 6 महिनाभित्रै फेरि अर्को ठुलो जनप्रदर्शन गरेर बालेन सरकारलाई त्यो पदबाट हटाउन पनि सक्छ। त्यसैले जनताको भावना र चाहिँ चाहनालाई कदर गर्नु पर्यो, जनताको इच्छाअनुसार अगाडि हिँड्नु पर्यो। अब अहिले 90% भन्दा बढी जनता राजाको पक्षमा छन्। जहाँ गए पनि राजा चाहियो, राजा चाहियो, बालेनले ल्याउला नि भन्ने मान्छेहरूको आशा छ। यो कुरालाई लत्याएर व्यवस्था गर्दै यो सरकार अगाडि बढ्यो भने हामीले भनिरहेछौँ, बालेन सरकारले राज संस्थाको मुद्दा बोक्दा राम्रो, फरक हुनसक्छ। तर बालेन सरकार पनि हिजो पुरानो दलले दूषित बनाएको गणतन्त्रको नालीमा गएर डुब्छ भने, डुबुल्की मार्छ भने, हाम फाल्छ भने, दुर्गन्धित हुन्छ भने त्यो गणतन्त्रको त्यो नाली बालेन सरकारसहित सफा गर्नुपर्ने अवस्था बन्न सक्छ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। धेरै साथीहरूले भन्छन् अब बालेनले राजा ल्याउँछ भने होइन, 25 वर्ष जेल हाल्ने हो भन्ने यस्ता यस्ता कुराहरू आइरहेछ। र गणतान्त्रिक संविधान जोगाउने उद्देश्यले यो सरकार बने होइन। गणतान्त्रिक व्यवस्था चाहिँ बचाउन जनताले यत्रो मत दिएर यो सरकारलाई त्यहाँ पुऱ्याएको होइन। यो सरकारले हिन्दू राष्ट्र पनि ल्याउँछ, सुशासन पनि कायम गर्छ, राज संस्था पनि ल्याउँछ, सङ्घीयता पनि खारेज गर्छ भन्ने ठुलो विचारले जनताले मत दिएर त्यहाँ पुऱ्याएको हो। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब अस्ति भर्खर आयो त्यो आधिकारिक धेरैवटा न्युजले त हालेको छैन, देश संसार भन्नेले हाले हो। अघिल्लो सरकारको त्यो कानुन मन्त्रालयमा भएको कुरालाई चाहिँ अहिलेको कानुन मन्त्रीले चाहिँ अब गणतन्त्र विरुद्ध बोल्यो भने, गणतान्त्रिक संविधान विरुद्ध बोल्यो भने 25 वर्षको जेल हाल्ने कानुन बनाउने रे। अब यो सुन्दा नि हास्यास्पद। अब हामी त हिजो केपी सरकारले तिनकुनेको घटनामा गणतन्त्र विरुद्ध बोल्यो भनेर, राजा चाहियो भन्ने कार्यक्रम गर्यो भनेर हामीलाई राज्य विरुद्धको कसुरको मुद्दा अहिले पनि हामी तारिक खेपिरहेछौँ। हामी त 25 वर्ष होइन, राज संस्था ल्याउनको लागि 100 वर्ष जेल पर्न तयार छौँ। हामी मात्रै होइन, लाखौँ जनता राज संस्थाको पक्षमा सयौँ वर्षलाई नेपाली जनताले यसलाई विशेष उत्सवको रूपमा, एउटा चाडको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि शाहवंशीय राजाले आर्जेको सिङ्गो नेपाल, श्री 5 ज्ञानेन्द्र सरकार दुई पटक श्रीपेच धारण गरेर नेपालको अस्तित्व रक्षाको लागि, स्वाभिमानको रक्षाको लागि, धर्म संस्कृति परम्पराको एकताको लागि, त्यसको रक्षाको लागि र देश र जनताको लागि हाँसी हाँसी गद्दी र श्रीपेच त्याग गरी बक्सिने महान भगवान रूपी राजा भएको कारणले उक्त दिन म त अझै के भन्न चाहन्छु भने असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सवको उपलक्ष्यमा हाल बालेन सरकारले सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। यो सरकार अलि फरक होला भन्ने जनतामा आशा छ। अब हिजो गणतन्त्र ल्याउने दलहरू त पाहा लगाइहाले, बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गणतन्त्र बचाउँछु भन्ने जिम्मा लिएको त होइन होला। गणतान्त्रिक व्यवस्थाको कानुन देखाएर यो व्यवस्था र यो सरकार बचाउन गत भदौ 23 गते जुन नरसंहार गरियो, जुन युवाहरूको कत्लेआम गरियो, हत्या गरियो, त्यो चाहिँ यही व्यवस्था जोगाउन, यही कानुन देखाएर, यही व्यवस्थाका प्रहरीहरू प्रयोग गरेर र यही व्यवस्थाको प्रहरीले प्रयोग गर्ने हतियार प्रयोग गरेर, गोली प्रयोग गरेर ती युवाहरूको हत्या भएको थियो। र त्यो जेनजी आन्दोलनको जगमा बनेको
बसका कुराहरू पनि थिए, जनकपुरदेखि चाहिँ भन्दा अम्लेखगञ्जसम्म चल्ने चाहिँ रेलका कुराहरू पनि थिए।
र विस्थापित भएका कल कारखानालाई र चाहिँ उद्योग धन्दाहरूलाई अगाडि नबढाएसम्म देशको विकास र समृद्धि सम्भव छैन। आर्थिक सम्पन्नता बिना हामीले आफ्नो चाहिँ खुट्टो पनि के भन्दा अगाडि बढाउन सक्दैनौँ। शिक्षा, स्वास्थ्य, घाँस बाँसका कुराहरूमा सरकार जिम्मेवार हुनुपर्दछ भन्ने हाम्रो ठम्माइ पनि रहेको छ। तथापि आज सुकुम्बासीको समस्या हेर्दा दर्दनाक अवस्थामा सुकुम्बासीको परिस्थिति देखिएको छ। हिजो मात्रै म देख्दै थिएँ सयौँ चाहिँ सुकुम्बासीहरू दुर्गा प्रसाईको घरमा चाहिँ भनौँ लाभा लस्कर लाएर गएको अवस्था पनि विद्यमान थियो। तथापि एउटा सरकारले पहिलो प्राथमिकता सुकुम्बासीलाई वैकल्पिक चाहिँ भनौँ व्यवस्था नगरीसम्म नगरेर चाहिँ डोजर चलाएका कुराहरू पनि एउटा ले त सरकार चाहिँ जनताको नजरमा केही हदसम्म गिरेको अवस्था छ। तथापि अहिले काम र कर्तव्य भनेको सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नु पर्यो। आज चाहिँ के भन्दा लाल पूर्जा बर्दियाबाट सुरु भएको छ भने 77 जिल्लामा चाहिँ के भन्दाखेरि भनौँ यो चाहिँ सुकुम्बासी व्यवस्थापन आयोग गठन गरेर तत्काल लाल पूर्जा, जग्गा, घाँस, बाँस, कपास र तिनीहरूका सन्ततिहरूलाई भनौँ छाना माना र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने सरकारले किन सक्दैन? यो अहम सवाल हो, राष्ट्रको सवाल हो, मुलुकको सवाल हो, जनजीविकाको सवालमा सरकारले चाहिँ के भन्दा मौनता धारण गरेको अवस्था विद्यमान छ। आज चाहिँ गणतन्त्र नमान्ने, संविधान नमान्नेलाई चाहिँ 25 वर्ष जेल सजायका कुराहरू दिएका छन्। यो प्रजातान्त्रिक सरकार 3 महिना नहुँदै के अधिनायकवादी चाहिँ भनौँ तर्फ उन्मुख भएको हो भन्ने प्रश्नहरू यहाँ जन्मेका छन्। यो चाहिँ प्रजातान्त्रिक चाहिँ मूल्य, आदर्श र मान्यता अनुसार हरेकले चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रता, व्यापार गर्न पाउने स्वतन्त्रता, स्वरोजगारको स्वतन्त्रता, स्वास्थ्य बस्नु पाउने स्वतन्त्रता, वातावरणीय स्वतन्त्रता तथा खानेपानी, शुद्ध खानेपानीको स्वतन्त्रता, शिक्षा र स्वास्थ्यको स्वतन्त्रता भएको अवस्थामा राज्यले चाहिँ के भन्दा शिक्षा र स्वास्थ्य मात्रै चाहिँ भनौँ के भन्दा निःशुल्क किन गर्न सक्दैन? हो, हाम्रो 100 दिनको चाहिँ दौरानमा कतिपय कुराहरू राम्रै भएको अवस्था पनि छ। आज लिपुलेख, लिम्पियाधुरा र कालापानीको लागि विगत 40 भनौँ 50 वर्षदेखि भजन गाइएको छ। त्यही चाहिँ नेपालका भूभागहरू भारतले कब्जा गरेको चाहिँ विषयलाई लिएर राष्ट्रवादका नारा लगाएर एउटा राष्ट्रवादको चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दा एउटा भनौँ पर्दा पछाडि र पर्दा अगाडि आफ्ना रूपहरू देखाउने चाहिँ काम भइरहेको छ। आज चाहिँ न नेपाली सेनाले आज के युद्ध गरेर लिपुलेख, कालापानी, लिम्पियाधुरा के फिर्ता गर्न सक्छ कि नेपालीहरू चाहिँ के भन्दा खुकुरी र खोडा लिएर भारतीय चाहिँ सैनिकलाई भगाउन सक्छ? त्यसैले यसको वैकल्पिक धारणा चाहिन्छ। यी भाग हाम्रा थिए, हुन् र यसमा चाहिँ के भन्दा चुच्चे नक्सा राख्दैमा, संविधानमा राख्दैमा, आज लाल पूर्जा चाहिँ हुँदैमा भोग गरेको छ भारतले। आज चाहिँ यिनै चाहिँ भूभागलाई लिएर विभिन्न खालका चाहिँ के भन्दा तिगडम्बारी बचाइएको छ। यसको विकल्प रूपमा कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको चाहिँ अधीनस्थमा राखेर त्यसबाट चाहिँ झापादेखि चाहिँ कलकत्तासम्म बिना रोकटोकको बन्दरगाह किन बनाउनलाई माग गर्दैनौँ? किन चाहिँ के भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रेलवे बनाउनको लागि प्रस्ताव भारतलाई किन राख्दैनौँ? त्यसैले समाधानका दीर्घकालीन उपायहरू सोच्नु बाहेक विकल्प छैन। तथापि चाहिँ मानसरोवरमा आज चाहिँ के भन्दा भारतले बाटो खोलेर त्यहाँबाट चाहिँ चीन र चाहिँ भारतको एउटा चाहिँ व्यापारिक मार्ग भएको छ। त्यसमा चाहिँ के भन्दा नेपालले चाहिँ कब्जा गरेर त्यसमा ट्याक्स उठाउन किन सक्दैन? यावत कुराहरूले चाहिँ यत्र तत्र सर्वत्र चाहिँ भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, विभेदका कुराहरू अगाडि बढिरहेका छन्। तथापि चाहिँ के भन्दाखेरि अहिलेको सरकारले केही गर्छ भनेर सारा जनताहरूले चाहिँ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै भोट दिएका होइनन्। यहाँ सम्पूर्ण नेपाली काङ्ग्रेस, एमाले, माओवादी र अन्य चाहिँ दलका सबै समर्थकहरूले अहिले त साझा रूपमा चाहिँ घन्टीलाई भोट दिएर बालेन्द्रलाई देशको कार्यकारी प्रधानमन्त्रीको रूपमा स्थापित गरेको अवस्था हो। स्ट्यान्डले देश बन्दैन, कामले देश बन्छ, कर्मले देश बन्छ। त्यसैले के भन्दा एउटा 100 दिनको कुरा होइन, 100 वर्षको चाहिँ के भन्दाखेरि खाका, मार्गचित्र, राष्ट्र विकासको निर्माण हुन आवश्यक पनि छ। प्रजातान्त्रिक मूल्य, मान्यता, आदर्शलाई सबैले आत्मसात गर्नुपर्दछ। यो 21औँ शताब्दी हो, यहाँ चाहिँ यो डेमोक्रेसी भन्दा अन्य विकल्प हुन सक्दैन। तथापि चाहिँ देशको धर्म, संस्कृति, परम्परा, इतिहास, हाम्रो पहिचान, कला, सभ्यता, संस्कारलाई सरकारले चाहिँ किन सम्बोधन गर्न सक्दैन? आज चाहिँ एउटा शक्तिको रूपमा रहेको हामीले भन्दै आएको कुरा हो। हामी कुनै राजावादी पनि होइनौँ, राजाको बात पनि हुँदैन। हामीले भन्दै आएको कुरा हो, देशको शक्ति भनेको एउटा चाहिँ राज संस्था हो। राज संस्थालाई के भन्दा संविधानमा किन चाहिँ सम्मान गर्न सक्दैन भन्ने प्रश्नहरू आएका छन्। आज संविधानको संशोधनमा विभिन्न दलका चाहिँ व्यक्तिहरू, नेतृत्वहरू छटपटाएको अवस्था छ। तथापि चाहिँ के भन्दाखेरि जनमुखी, राष्ट्रमुखी र चाहिँ केमा मुलुकमुखी र माटोमुखी चाहिँ के भन्दा संविधान हुनुपर्दछ। यो संविधान विश्वकै महँगो संविधान हो। दुधै पटक संविधान सभाको भनौँ चुनाव गराएर तत्कालीन चाहिँ पार्टीहरूले चुनाव गर्न नसकेको अवस्थामा तत्कालीन चाहिँ प्रधान न्यायाधीश चाहिँ के भन्दा खिलराज रेग्मीलाई यो चुनाव संविधान सभाको चुनाव गर्न दिएर यो भनौँ यो चाहिँ 2072 को संविधान लागू गरेको अवस्था पनि हो। तर यो संविधान जनताको हकमा हुनु पर्यो, मुलुकको हकमा हुनु पर्यो, अब सर्वसाधारण चाहिँ गरिबमुखी हुनु पर्यो। र यहाँ त के त भन्दा यो संविधान नेतामुखी भएको अवस्था छ। यो संविधानमा धेरै कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता छ। संशोधन संविधान खारेज गरेर हामी भन्दैनौँ, तर देशका आवश्यकताहरू, जनताका चाहिँ समस्याहरू, जनताको भाग्य र भविष्य निर्माण गर्ने कुराहरूमा अक्षरशः सबै दलसँग, दललाई पन्छाएर होइन, सबै दलसँग सहकार्य एउटा राष्ट्रिय कार्यदल बनाएर एउटा के भन्दाखेरि यदि सकिँदैन भने अनुमोदन गराएर, जनसर्वेक्षण गराएर, जन चाहिँ के भन्दाखेरि मत लिएर चाहिँ अगाडि बढ्नु पर्दछ। एकल काँटो तरिकाले सरकार चाहिँ यसरी बढ्दै गयो भने पुराना र अहिलेको सरकारमा के भिन्नता रह्यो? हामी प्रश्न गर्न चाहन्छौँ अहिलेको सरकारलाई। त्यसैले हामी चाहिँ के भन्दा निराशा मुखी भएका छैनौँ। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ हामीले भन्दै आएको कुरा हो, जबसम्म देशको सत्ता, यो देशको राजनीति युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन, चाहे चाहिँ हस्तक्षेप गरेर होस्, चाहे जन अनुमोदित गरेर होस्, यो अवस्थामा जनताले 2/3 मत दिएको अवस्था पनि छ। यो चाहिँ जनताको सम्मानलाई अनादर गरेर जनतामाथि कर थुपार्ने काम गर्ने एउटा चाहिँ के भन्दा सवारी नियम, ट्राफिक नियमको पालना हुनुपर्दछ, जरिमाना तिर्नु पर्दछ। त्यो एउटा अनुशासन र उच्च मर्यादा र चाहिँ थप क्षतिको लागि, थप क्षति नहुनको लागि सतर्कता राज्यले गराएको अवस्था पनि हो। तथापि एउटा चालकको 25,000 20,000 त भनौँ न तलब हुन्छ भने त्यसले चाहिँ के भन्दाखेरि 25,000 50,000 1 लाख के कर जरिमाना तिर्न सक्छ? यस्ता चाहिँ कुराहरूमा भनौँ सच्चिने कि नसोचिने, जे मन लाग्यो त्यही गर्ने। आज चाहिँ फिल्म र व्यवहार फरक हुन्छ। आज हिन्दी फिल्मको भनौँ के भन्दाखेरि तपाईँको नायक फिल्म हेर्दाखेरि अनिल कपुरले जुन गरेका कुराहरू छन् त्यो कुरालाई देखेर भनौँ त्यही अनुसारको वातावरणीय अनुकूल के चाहिँ हुन सक्छ त? सक्दैन। फिल्मले के गर्छ? सन्देश दिन्छ। आज सिएम फिल्मको चाहिँ महेश बाबुको चाहिँ स्टाइल हेरेर चाहिँ के भन्दा ट्राफिक जरिमाना लगाएर त जनताले तिर्न सक्छन्। त्यसैले जनताको खाद्य दाल, चामल, मट्टीतेल, नुन, बेसार यावत कुरामा जनजीविकाको सवालमा सुपथ मूल्यको पसल किन खोल्न सक्दैन? किन रासन कार्ड वितरण गर्न सक्दैन? किन चाहिँ बहुजन हिताय सुखाय काम गर्न सक्दैन? खालि स्ट्यान्ड चाहिँ के भन्दाखेरि नौटङ्की बाहेक केही देखिने अवस्था छैन। हामीले यो सरकारलाई समर्थन गर्दै आएको अवस्था पनि हो। तथापि चाहिँ के भन्दाखेरि पुरानाले आज चाहिँ एक छटपटाएर भ्रष्टाचारलाई कारवाही हुन थाल्यो भनेर एउटा एकीकृत भएर आज चाहिँ धावा बोलिरहेको अवस्था पनि छ। तथापि जनताले मान्ने पक्षमा छैन। पुराना पार्टीहरू चाहिँ एमाले, नेपाली काङ्ग्रेस र माओवादी कोल्याप्स भएको अवस्था पनि छ। किन यिनी कोल्याप्स भए? कोल्याप्स हुनुको पछाडि के छ भन्दाखेरि यिनीहरूको कुकर्म, यिनीहरूले दिएको पीडा, यातना, अभाव, तनाव, छटपटाट, अभाव, गरिबी र चाहिँ के भन्दा बेरोजगारीको चरम चाहिँ खाडलमा यो देशलाई पारेका हुनाले आज चाहिँ यिनीहरूलाई चाहिँ के बहिर्गमन गराएर एउटा चाहिँ युवाहरूको एउटा सर्वशक्तिमान चाहिँ के भन्दा एउटा सरकार निर्माण भएको छ। यो सरकारमा पनि के त भन्दा आफ्नै गोरुको 12 टक्का होइन, देशको चाहिँ के भन्दा बहुआयामिक चाहिँ पाटाहरूलाई अध्ययन गरेर हरेक चाहिँ के भन्दा विकासका मार्गहरू काठमाडौँबाट होइन, दार्चुला र कर्णाली र चाहिँ मुगु र हुम्ला र तराईका दुर्गम र हिमाली भेगबाट सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भ्रष्टाचार भएका छन्।
सरलाई मैले यहीँ रोकेँ। यो पीडितको जो सवाल थियो नि सर, त्यसमा तपाईँको धारणा पनि सुनौँ।
मूलत के छ भन्दाखेरि आज चाहिँ यत्र तत्र सर्वत्र पीडितहरू ठगिएको अवस्था पनि छ। कसैलाई विभिन्न बहानामा प्रलोभनमा पारेर भनौँ चेलीहरू बेचिएको अवस्था पनि छ। त्यसैले राज्य सुरक्षात्मक प्रणालीमा एकदम निर्मम भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि हो। आज नेपालमा चाहिँ हजारौँ मान्छेहरूले एक अर्कोलाई विश्वासघात गरेर, एक अर्कोलाई के भन्दा विश्वासमा पारेर विभिन्न खालको प्रलोभन दिएर आफ्नो जीवन मात्रै होइन धन र धर्म दुवै कुरा गुमाएको अवस्था छ। यसैमा आज चाहिँ यो सम्मानित चाहिँ भनौँ नेसनल युवा मतलब प्रेस क्लबमा एकजना चाहिँ महिलाको रोदन चाहिँ यहाँ आएको अवस्था पनि छ। एउटा व्यक्तिले चाहिँ त अनुप लामा भन्ने व्यक्तिले उहाँको 18.5 लाख रुपियाँ चाहिँ खाएर चाहिँ 3-4 वर्षमा भागेर उल्टै धाक धम्की दिएको अवस्था पनि छ। यस्ता व्यक्तिहरूलाई एउटा भनौँ अनुप लामाको मात्र सवाल होइन, हजारौँ पीडितहरू छन्। त्यसैले चाहिँ ठग्ने धन्दालाई बन्द गर्न पनि हामीले आह्वान गर्दछौँ। यदि तपाईँहरूलाई नेपालको कुनै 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 कुना काप्चा सहर बस्ती दराजमा केही तपाईँ ठगिनु भएको छ, प्रताडित हुनुभएको छ, कसैले त बेमान गरेको छ, तपाईँलाई गलफतमा पारेको छ, जालसाजीमा पारेको छ, प्रलोभनमा पारेको छ, तपाईँको पैसा खाएको छ भने त्यस्ता चाहिँ पीडितहरूलाई यो क्लबले चाहिँ के भन्दा एउटा के भन्दा राष्ट्रव्यापी रूपमा निवारणको लागि सरकारसँग सहकार्य गरेर न्याय दिनको लागि आह्वान र अपिल पनि गर्न चाहन्छौँ। यदि चाहिँ तपाईँलाई कसैले अन्याय गरेको छ, विभेद गरेको छ, भनौँ इभेन भ्रष्टाचार गरेको छ, समाजमा भएका विकृति भएका छन्, विसङ्गति भएका छन्, अपराधजन्य घटनाहरू भएका छन् भने तपाईँ सिधै यो क्लबमा आएर सम्पर्क राख्न सक्नुहुनेछ र हामीले राज्यसँग सहकार्य गरेर तपाईँलाई विदिन 24 घन्टामा न्याय दिएर हामीले छाड्नेछौँ। यो हाम्रो प्रतिबद्धता पनि हो। नागरिक नै के भन्दा नागरिक नै सर्वसत्ता शक्तिमान के भन्दाखेरि एउटा स्रोत हो। नागरिक बिना देश हुँदैन, नागरिक बिना नेता बन्दैन। त्यसैले सरकारले हरेक ठाउँ भ्याउन सक्दैन। त्यसैले न्यायिक संस्थाको रूपमा र चाहिँ के भन्दा विभिन्न व्यक्ति र नेतृत्वहरूले देशमा आफूले लागेका भनौँ आफूले जानेका कुराहरूलाई पस्कनको लागि सबैलाई चाहिँ नेसनल प्रेस क्लब अनामनगरको भनौँ एउटा बिल्डिङ भनौँ युनियन बिल्डिङमा रहेको छ। यहाँको हामीले निःशुल्क सेवा दिनको लागि पनि आह्वान गर्न चाहन्छौँ। मूलत के त भन्दा सेवा नै धर्म हो। आज भन्छ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परिविडम। तपाईँले जे धर्म मान्नुहोस्, चाहे हिन्दू धर्म मान्नुहोस्, चाहे मुस्लिम धर्म मान्नुहोस्, चाहे क्रिस्चियन धर्म मान्नुहोस्, चाहे बौद्ध धर्म मान्नुहोस्, धर्मको सार भनेको परोपकार हो। जब तपाईँले परोपकार गर्न सक्नुहुन्न त्यो धर्मको कुनै अर्थ रहँदैन। धर्म भनेको धर्मम धारा यति इति धर्म भन्छ। तपाईँको असल विचार, असल कर्म, असल मार्ग, असल चाहिँ के भन्दाखेरि दृष्टि, सहानुभूति, सहकार्य, सहयोग, सद्भाव नै के भन्दा सबै धर्मको मूल चाहिँ सार हो। यसैमा चाहिँ के भन्दा देशमा यो तपोभूमि पनि हो, यो बुद्ध भूमि पनि हो, जानकीको भूमि पनि हो, एलेम्बरको भूमि पनि हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको भूमि पनि हो, वीर वीराङ्गनाहरूले आफूले सादात प्राप्त गरेर चाहिँ यो जोगाएको पवित्र ऋषि भूमि पनि हो। यहाँ चाहिँ के त भन्दा एउटा मैले अस्ति एउटा सन्देश पनि पाएको थिएँ, जसले चाहिँ के भन्दाखेरि संसारको कुनै पनि शक्तिशाली विष सेवन गरेर बाँच्न सक्छु, मैले चाहिँ सूर्यमा चाहिँ घन्टौँ घन्टासम्म आँखा चिम्लेर हेर्न सक्छु र मैले चाहिँ आजसम्म अन्न पानी फुल फलफुल खाएको छैन। मसँग अद्वितीय शक्ति छ, म चाहिँ महाकाल पनि हो, मेरो चाहिँ उजागर गर भनेर सरकारलाई दबाब दिएका चाहिँ राजेन्द्र नाम गरेका चाहिँ के भन्दाखेरि निराहारी बाबाको पनि यहाँ प्रसङ्ग आएको म भन्न ठान्दछु। किन यदि सरकारले प्रमाणित गर्न सक्यो भने यो आठौँ आश्चर्यको रूपमा विश्वमा चाहिँ कीर्तिमान कायम हुन्छ। यावत कुराहरूलाई पनि सरकारले ध्यान दियोस्। मूलत भनौँ पीडितहरू पीडित बन्नु हुँदैन, यो प्रजातान्त्रिक कुरा हो। यसमा चाहिँ के भन्दा आफूले आफ्नो एउटा कुरा आफ्नो चाहिँ अधिकार माग्दा अरूको अधिकारको हनन पनि गर्न दिँदैन। त्यसैले यो व्यवस्था, यो प्रणाली, यो पद्धतिलाई हामीले नमान्ने होइन, तर के भन्दा पद्धति र व्यवस्थाको नाममा निरङ्कुशता लाद्न खोज्ने हो भने सरकारलाई र चाहिँ सम्बन्धित पक्षलाई जनताले बढार्ने पक्कै पनि छन्। त्यसैले जनताको हितको विपरीत कुनै पनि सरकार जानु हुँदैन। जसरी विगतमा यिनीहरूले चाहिँ यो हाम्रो देश हाम्रा बाबुबाजेको वृत्त हो, यो हाम्रो देश मैले श्रीमतीलाई बिहा गरेर ल्याउँदाखेरिको दाइजो हो, यो हाम्रो देश अर्काले दिएको उपहार सम्झेर मुठीभरका नेताहरूले आफू बने, आफू आफन्तलाई बने, नातावाद, क्रियावाद, कृपावाद, फरियावाद, कोस्लीवाद, कमिसनवाद, लुटतन्त्रलाई प्राथमिकता दिए। व्यवस्था र पद्धति नराम्रो होइन, पात्र र नेतृत्व खराब भएको हुनाले आज देशको यो अवस्था भयो। विश्वलाई लिड गर्न सक्ने क्षमता भएको, प्राकृतिक सम्पदाले ओतप्रोत भएको, विश्वलाई खरिद गर्न सक्ने युरेनियमका पहाड भएको, काइनेटिकका ढुङ्गा भएको, यत्र तत्र तपाईँको चाहिँ के भन्दा ग्यास खाने, पेट्रोल खाने, मट्टेल खाने, तामा खाने तर खटिनुभएका राज्यकै चौथो अङ्गको रूपमा स्थापित हुनुभएका श्रद्धेय पत्रकार महानुभावहरूमा सर्वप्रथम म न्यानो अभिवादन टक्राउन चाहन्छु। मूलत जीवन, जगत र प्रकृति यावत कुरा एकअर्कामा गाँसिएका विशेषहरू हुन्। मूलत जीवन धान्नको लागि हरेक मानिसहरूले सङ्घर्ष गर्नु नै पर्दछ। इभन जीवात्माले पनि सङ्घर्ष नगरिकन आफ्नो जीवन बाँच्न सक्दैन। तथापि अहिले राष्ट्र भनौँ राष्ट्रियता र अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दा हाम्रो देश नेपाल हरेक क्षेत्रबाट सुसम्पन्न हुँदाहुँदैको अवस्थामा पनि, हरेक प्रकारका प्राकृतिक सम्पदाले ओतप्रोत हुँदाको अवस्थामा पनि, हरेक प्रकारका भनौँ खाद्य भनौँ खनिज लगायतका चाहिँ के भन्दा प्राकृतिक सम्पदाले विश्वमा नै एउटा पहिलो राष्ट्र हुँदा हुँदैको क्रममा आज हामी विश्वकै एउटा गरिब राष्ट्रको रूपमा रूपान्तरण भएको अवस्था एकातिर विद्यमान छ। यो चाहिँ अवस्थालाई विगतका 35 वर्षमा सम्म देशको शासन सत्ता एकल काँटे रूपमा सञ्चालन गरेका, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरेका, राष्ट्रको अस्मितामाथि धावा बोलेका मुठीभरका व्यक्तिहरूले यो देशलाई अत्यन्त के भन्दा खन्जड बनाए, हामी चाहिँ मगन्तेको देश बनाए र ग्रे लिस्टमा पारेर चाहिँ विदेशी दात्री संस्थाहरूले पनि नेपाललाई सहयोग गर्न नसक्ने अवस्था बनाए। आज यिनीहरूकै चाहिँ के भन्दा कुकर्मको पराकाष्ठाबाट 76 जना चाहिँ युवाहरूले आफ्नो शहादत प्राप्त गरे, हजारौँ चाहिँ भनौँ जेनजीहरू घाइते भए, उनीहरूको पनि अहिलेसम्म समुचित व्यवस्थापन राज्यले गर्न सकेन। यही चाहिँ के भन्दा रगतको होलीबाट जन्मेको सरकार, जनअनुमोदित सरकारको 100 दिन पुगेको अवस्था पनि छ। तथापि 100 दिनमै के भन्दाखेरि हरेक कुरा परिवर्तन हुन्छ भनेर हामीले आशा राख्नु चाहिँ हुँदैन। तथापि विगतका नेतृत्वहरूले गरेका भनौँ पापका भनौँ घडाहरू केही फोरिएको अवस्था पक्कै पनि छ। अहिले आएर चाहिँ के त भन्दाखेरि सुशासनको प्रत्याभूतिका कुराहरू, दण्डहीनताका कुराहरू, समानुपातिक न्यायका कुराहरू, न्यायालयको सर्वोच्चताका कुराहरू र शिक्षामा समान शिक्षाका कुराहरू र टेक्नोलोजिकल भनौँ शिक्षाको विकासका कुराहरूमा यो सरकार अगाडि बढेको पक्कै पनि छ। तथापि चाहिँ के त भन्दा सरकार अगाडि बढ्नको लागि, देश समृद्धि र विकासको खाकामा अगाडि जानको लागि र भाषणले र के भन्दा भाषणले पुग्दैन। भाषण सुन्दा सुन्दै हाम्रा कानका जाली पनि फुटिसकेको अवस्था हो। तर भाषणले चाहिँ के भन्दा जनता न खुसी भए न जनताको चाहिँ भाग्य र भविष्य निर्माण भयो र देशले समृद्धि छायो। देशका चाहिँ के भन्दा कलिला चाहिँ बालबालिकाहरूले आफ्नो मातृभूमि र आफ्नै आमा बाबुको काख छोडेर विदेश जान बाध्य बनाए र यिनीहरूले चाहिँ के भन्दाखेरि अब तपाईँको चाहिँ एउटा भिजिट भिसामा समेत चाहिँ के भन्दा युवाहरूलाई बेचे। यति मात्र नभएर देशका चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई भुटानी शरणार्थीको नाममा पनि बेचेर पैसा कमाए। भने त्यही चाहिँ के भन्दा यिनीहरूले गरेको चाहिँ एउटा भनौँ कुकर्मको चाहिँ के भन्दा वितृष्णाबाट चाहिँ यो सरकार स्थापित भएको पक्कै पनि हो। जहाँसम्म चाहिँ के भन्दा राष्ट्रिय अर्थतन्त्र जबसम्म बलियो हुँदैन तबसम्म देशको विकास सम्भव छैन। भाषणले चाहिँ के भन्दाखेरि मान्छेको चाहिँ यो नागरिकका आवश्यकताहरू पुरा भएको अवस्था पनि छैन। आज हामीले जनजीविकाको सवाललाई हेर्दा आज आर्थिक मन्दी भएको अवस्था छ। विश्वकै सामने चाहिँ के भन्दा गरिबीको रेखा मुनि पुग्न लागेको अवस्था, नेपालको चाहिँ दर्दनाक अवस्था, एउटा राष्ट्रिय अर्थतन्त्रको चाहिँ के भन्दा खस्किँदो अवस्थाले नेपाली जनमा निराश छाएको अवस्था छ। आज चाहिँ के भन्दा सरकारले चाहिँ के भन्दा विभिन्न चाहिँ भनौँ घटनाहरू, विभिन्न चाहिँ कार्यक्रम ल्याइरहँदाको अवस्थामा जनताका चाहिँ जनजीविका सवालहरूमा सरकारको अनुगमन, व्यवस्थापन र चाहिँ समुचित चाहिँ के भन्दाखेरि एउटा नागरिक चाहिँ केलाई सेवाग्राही दिन नसकेको अवस्था एकातिर छ। आज विश्व बजारमा मट्टीतेल, डिजेल, पेट्रोल, ग्यासका भाउहरू घट्दाखेरि आज महिनौ दिनसम्म चाहिँ के भन्दा नघटाएको अवस्थामा अहिले आएर चाहिँ केही हदसम्म चाहिँ के भन्दा सरकारले चाहिँ ती चाहिँ इन्धनका सामानहरूलाई अलिकति चाहिँ के भन्दा घटाएको अवस्था विद्यमान पनि छ। तथापि चाहिँ नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने आज देशमा चाहिँ तपाईँको के छ भन्दाखेरि भनौँ हजारौँ हजार, दसौँ बिसौँ हजार चाहिँ गाडीहरू कबाडको रूपमा थन्काइएको अवस्था छ। ती चाहिँ गाडी घोडाहरूलाई भनौँ के लिलाम गरेर अरबौँ लगभग खरबौँ रुपियाँ उठाउने तर लिलामीतिर गएको अवस्था पनि छैन। विगतमा चाहिँ के भन्दाखेरि रोपवेका कुराहरू थिए र तपाईँको चाहिँ के भन्दा।